एमएस अफिस भनेर पनि करिकुलममा जोडेको छ युनिट 1 मा, एमएस वर्ड, एक्सेल र पावर पोइन्ट सम्बन्धी विशेष गरी। ल, क्वेसन नम्बर 1, यो सम्बन्धी क्वेसन नम्बर 1, यो नोटप्याडमा बनाएको डकुमेन्टको एक्जिस्टेन्स के हुन्छ भनेर प्रश्न सोधेको छ, अथवा डट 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 नोटप्याडको एक्जिस्टेन्स चाहिँ के हुन्छ त? डट टिएक्सटी हो कि डट एक्सएलएसएक्स हो कि डट पिपिटी हो कि डट डिओसिएक्स हो? क्वेसन नम्बर 1, ल कमेन्ट गर्नुहोस्, ल फटाफट कमेन्ट गर्नुहोस् साथीहरू है। क्वेसन नम्बर 1, यो नोट, ल क्वेसन नम्बर 1 को आन्सर धेरैजनाले मिलाउनु भएको छ। यो प्रश्नको आन्सर चाहिँ नोटप्याडको चाहिँ डट टिएक्सटी को आन्सर रहेको छ। अब थप जानकारी अरू हामीलाई कहाँबाट सोध्ला त? यो त सोधिसकेको प्रश्न पनि हो। अरू चाहिँ सोध्न सक्ने भनेको चाहिँ वर्डको डट डिओसिएक्स अथवा डिओसी, पावर पोइन्टको डट पिपिटी, पावर पोइन्टको सोध्न सक्छ, अनि एक्सेलको डट एक्सएलएसएक्स भन्ने छ है त। एक्सेल भनेको चाहिँ एक्सएक्स भनेर आएको छ। पावर पोइन्ट भनेको पिपिटी हो हैन, पावर पोइन्ट भयो। वर्डको डिओसी अथवा डिओसिएक्स भनेर भनिन्छ। ल क्वेसन नम्बर 2 मा है, क्वेसन नम्बर 2 को प्रश्न, text styling features of MS Word. Question number 2, text styling feature of MS Word is dot dot dot, word color हो, वर्ड फन्ट हो, वर्ड आर्ट हो, वर्ड फिल हो। स्टाइलिङ, टेक्स्टलाई स्टाइलिङ रूपमा चाहिँ हामीले राख्ने हैन, टेक्स्टहरूलाई चाहिँ स्टाइलिङ रूपमा चाहिँ प्रस्तुत गर्ने। जस्तै यो माथिको छ नि, यहाँ माथि टपमा हैन, यो पनि स्टाइलिङ तरिकाको अनुसार आएको छ। यसको र यसको स्टाइलिङ हल्का फरक छ। यो वर्ड स्टाइलिङबाट हो अथवा टेक्स्ट स्टाइलिङबाट हो। यो भनेको चाहिँ सही अप्सन के हो त, कुनबाट गर्न मिल्छ? वर्ड आर्टबाट गर्न मिल्छ है। यो पनि सोधेकै प्रश्न हो। अब वर्ड आर्ट भनेको एउटा ग्यालरी हो जसमा चाहिँ यो टेक्स्ट स्टाइल गर्न सकिन्छ भन्ने कुरा हो है। यो शैलीहरूले आफ्नो चाहेको अनुसार सजावट, प्रभावहरू हैन, आकर्षण बनाउने, छाया मिरर देखेको जस्तो हुने हैन, मिरर बनाउने, स्याडो बनाउने, रिफ्लेक्टिङ गर्ने, यस्ता आर्टहरू चाहिँ यो टेक्स्ट आर्टमा चाहिँ गर्न मिल्छ, टेक्स्ट स्टाइलिङ गर्न मिल्छ। त्यसलाई हामी वर्ड आर्ट भनेर भनिन्छ। ठिक छ, क्वेसन नम्बर 2 को सी ग। Question number 3, with regard to a word processing software, the process of combining static information in a publication together with variable information in data source create on a merge publication is called भनेको छ हैन। कुनै स्ट्याटिक भ्यालु र कुनै प्रोसेसलाई चाहिँ कम्बाइन गरेर इन्फर्मेसन र स्ट्याटिक भ्यालु इन्फर्मेसनलाई र त्यसै भेरिएबल इन्फर्मेसन डाटालाई चाहिँ कलेक्ट गरेर अथवा कम्बाइन गरेर हैन एउटा पब्लिकेसन गर्ने अथवा इन्फर्मेसन गर्ने, त्यसलाई चाहिँ के भनिन्छ त है। अब यो प्रश्नमा हेर्दा कतै कतै लिङ्क पनि गरेको छ, हेर्नुहोस् यहाँनिर मर्ज गर्ने भनेको छ, दुईटालाई एकमै एउटैमै मर्ज गर्ने हैन, गाभ्ने हो। त्यो भनेको के होला त? त्यो भनेको के होला? मेल मर्ज होला हैन। यहाँनिर कम्बाइनिङ भनेर सम्झिनु होला, कम्बाइनिङ हैन अथवा मर्ज गर्ने भनेको चाहिँ त्यो के हो त? मेल मर्ज भनेर भनिन्छ है त। धेरैले मिलाउनु भएको छ, यसको सही अप्सन मेल मर्ज। ठिक छ, यहाँनिर मर्ज भनेर सम्झिनु होला। इक्जाममा आउँदा यो रिपिट भइरहेका छन् यी प्रश्नहरू, मर्ज आउँदा यहाँ पनि मर्ज लाउनु पर्यो। ल त्यही हो है, मेल मर्ज भनेको। ल question number 4, formula in Excel start with भनेको छ यहाँ विथ टिएच है। ल कुनबाट स्टार्ट हुन्छ त फर्मुला? एक्सेलमा फर्मुला चाहिँ कुनबाट स्टार्ट हुन्छ? यो डिभाइड सिम्बलबाट, इफबाट, ड्यासबाट, स्टार्टबाट, के अरे इक्वल टुबाट फर्मुलाहरू। ल यसको सही अप्सन चाहिँ डी करेक्ट एन्सर इक्वल टुबाट है त। ल एक्सेल भनेको त थाहा छ हामीलाई हैन। अब यहाँनिर यो कोलुम भनेर सोधिन सक्छ है, माइक्रोसफ्ट अफिसको एउटा सफ्टवेयर हो हैन।
यो स्प्रेडसिट पनि भनिन्छ। स्प्रेडसिट भनेको चाहिँ इलेक्ट्रोनिक स्प्रेडसिट है। इलेक्ट्रोनिक स्प्रेडसिट भनेको नै एक्सेल भनेर पनि बुझिन्छ। यसमा कोलुमहरू हुन्छ, डाटा सेलहरू हुन्छ हैन, कोलुम र रोजहरू हुन्छ। यसमा हामीलाई कोलुम सोध्न सक्छ, यो सोधिरहेको प्रश्न पनि हो, कति कोलुम हुन्छन् एक्सेलमा, एउटा सिटमा चाहिँ कति कोलुम हुन्छन् भनेर पनि सोध्न सक्छ हैन। यो कोलुम र रो मिलेर, यो रो र कोलुम मिलेर के भन्छ त एउटा सेल भन्छ है। हामी जहाँ क्लिक गर्छौँ त्यसलाई चाहिँ एक्टिभ सेल भन्छ हैन, त्यो एउटा सेल हो। एक्टिभ सेलमा हामी चाहिँ टाइप गर्न, डाटा इन्ट्री गर्न सक्छौँ है। रो र कोलुम मिलेर combination of row and column भन्यो भने त्यो चाहिँ सेल, एउटा सेल भन्छ है। अब यो एक्सेलमा चाहिँ क्यालकुलेसन गर्ने हो, पर्फेक्ट डिफ्रेन्ट क्यालकुलेसन है त, डाटाहरू देखाउने, क्यालकुलेसन गर्ने। ल क्वेसन नम्बर 5, डाटा प्रोसेसिङको नतिजालाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। Question number 5, database information knowledge records. ल फटाफट जाऊँ है साथीहरू, फटाफट जाऊँ। यो भिडियो हेरिसक्नु भएको होला, पढिसकेका छौँ। ल फटाफट गर्नु होला है त, कमेन्ट चाहिँ फटाफट गर्नु होला। डाटा प्रोसेसिङको नतिजालाई भनेको चाहिँ, नतिजा भनेको इन्फर्मेसन, रिजल्ट, त्यो भनेको इन्फर्मेसन, जानकारी। ख एन्सर करेक्ट है त, त्यही हो। डाटा प्रोसेसिङ साइकल अन्तर्गत पनि पर्छ, जस्तै इनपुट हुन्छ, प्रोसेस हुन्छ होइन, आउटपुट हुन्छ। त्यो आउटपुट भनिसकेपछि त्यो इन्फर्मेसन हो होइन। डाटा प्रोसेसिङ हुन्छ, त्यो प्रोसेसिङ भयो, त्यसपछि नतिजा भनेको चाहिँ रिजल्ट हो, जुन चाहिँ इन्फर्मेसन, जुनले हामीलाई जानकारी दिन्छ है त। ल जस्तै हामीले एक्सेलमा चाहिँ के डाटाहरू इन्ट्री गऱ्यौँ होइन, के डाटाहरू क्यालकुलेसन गऱ्यौँ, त्यसपछि त्यसलाई चाहिँ एउटा चार्टमा प्रोसेस गऱ्यौँ होइन, प्रोसेसिङ हुन्छ। अनि त्यो चार्ट भनेर देखाउँछ भने, ग्राफमा देखाउँछ भने त्यो चाहिँ हाम्रो के भयो त, इन्फर्मेसन भयो भनेर बुझ्नु होला। ल क्वेसन नम्बर 6, दिएका मध्ये कुन चाहिँ पेज मार्जिनको प्रकार होइन भनेको छ। हेर्नुहोस्, कुन चाहिँ पेज मार्जिनको प्रकार होइन त? क्वेसन नम्बर 6। ल फटाफट गरौँ है साथीहरू, सकेसम्म अर्को टपिकको पनि गर्ने छौँ हामी, इमेल एन्ड इन्टरनेटको। ल यसको चाहिँ पेज मार्जिन भनेको चाहिँ यो के अरे वर्डको हुन्छ होइन, वर्डमा है। यो पेज मार्जिन भनेको विशेष गरी वर्डमा हुन्छ, एक्सेलमा हुँदैन। यो पेज मार्जिनमा यसको लेफ्ट राइट टप बटम हुन्छ होइन, तर सेन्टर भन्ने पेज मार्जिन हुँदैन है। वर्ड फाइलको चाहिँ सेन्टर भन्ने हुँदैन, त्यसैले यसको सही अप्सन क। ल यो टप हुन्छ, बटम हुन्छ, राइट हुन्छ होइन, टप बटम राइट, अनि यी चाहिँ मार्जिन हुन्छन् होइन, 1 इन्च हुन्छ, 1.2 इन्च हुन्छ, यो फरक फरक छ, त्यो न पर्दैन। तर टप बटम एन्ड राइट यिनीहरू चाहिँ के हुन्छ त, पेज मार्जिन हो है त। ल क्वेसन नम्बर 7, एमएस एक्सेलमा वर्तमान मिति र समय प्रदर्शन गर्न कुन प्रमुख उपयोग गरिन्छ, कुन कीको प्रयोग गरिन्छ होला साथी, कुन गरिन्छ? ल यसको सही अप्सन हो उत्तर ख। फटाफट गयौँ है त साथीहरू। ल अब सम एक्सेल सर्टकट कीहरू भनेको छ, के सर्टकट कीहरू सोध्यो भने यिनीहरूबाट नै सोध्न सक्छ है। यो सिलेक्ट अल भन्यो भने हेर्नुहोस् त, कन्ट्रोल प्लस ए, ए भनेको अल, सबैलाई सिलेक्ट गर्नु पर्यो भने कन्ट्रोल ए दाब्ने, अनि बी भनेको बोल्ड भइहाल्यो होइन, अनि सी भनेको कपी भइहाल्यो, कन्ट्रोल प्लस सी भनेको कपी भइहाल्यो होइन। सेन्टर भनेको ईले जनाउँछ हेर्नुहोस्, जी भनेको गो भयो, आई भनेको इटालिक भयो, अनि यो हाइपरलिङ्क भनेको के हो, के भनेको हाइपरलिङ्क है, कन्ट्रोल प्लस के भनेको चाहिँ हाइपरलिङ्क भयो, अनि न्यू भनेको न्यू डकुमेन्ट अथवा ओपन न्यू भयो है, अनि पी भनेको प्रिन्ट भयो, एस भनेको सेभ, भी भनेको पेस्ट। अब यो सम्झिनु होला होइन, झुक्किने यो छ। कन्ट्रोल प्लस भी भन्यो भने पेस्ट हुन्छ, कपी गर्ने, कट गरेर पेस्ट गर्ने। अनि कट भनेको पनि एक्स होइन, एक्स भनेको यसरी काट्ने हो नि त, एउटाले अर्कोलाई काट्ने हो, त्यसरी कट भनेर सम्झिनु होला। अनि कन्ट्रोल प्लस भी भनेको पेस्ट, पेस्ट गर्ने। अरू त लगभग सम्झिन्छ, फाइन्ड यो सम्झिन्छ होइन। यो रिप्लेस, एस भनेको रिप्लेस, जे भनेको जस्टिफाई भइहाल्छ, अनि ओ भनेको ओपन भइहाल्छ होइन, अरू त त्यस्तो गाह्रो छैन। अनि अन्तिममा हेर्ने भनेको यो कन्ट्रोल प्लस why भनेको रिडो, कन्ट्रोल प्लस जेड भनेको चाहिँ अन्डो, ठिक छ। अनि कन्ट्रोल प्लस डब्लु गऱ्यो भने क्लोज ओपन ट्याब, हामीले कुनै ट्याब ओपन गरिरहेका छौँ भने, जस्तै यो माइक्रोसफ्टको ट्याब ओपन छ। अब हामीले कन्ट्रोल प्लस डब्लु राख्यो हान्यो भने, कन्ट्रोल प्लस डब्लु थिच्यो भने किबोर्डको त्यो चाहिँ यो ट्याब चाहिँ के हुन्छ, बन्द हुन्छ है। त्यसैले चाहिँ यसो इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ किजहरू चाहिँ हेर्नु होला है त, सर्टकट की सोध्न सक्छ। ठिक छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर हामी जानेछौँ 8। ल dot dot is a basically a form pictorial presentation भनेको छ। यो पिक्चरियल प्रेजेन्टेसनको लागि कुनै पिक्चरलाई यसै प्रेजेन्टेसन गर्नको लागि चाहिँ के को प्रयोग गरेला भनेछ? फोटोग्राफी हो कि एनिमेसन हो कि होइन ड्रइङ हो कि अथवा क्रिएटिभिटी हो? Pictorial presentation basically we use animation है। त्यो भनेको चाहिँ एनिमेसन हो साथीहरू। एनिमेसन गरेर पिक्चरलाई चाहिँ कसरी देखाउने भन्ने कुरा हुन्छ होइन। विशेष गरी कम्प्युटरमा यो पावर पोइन्टमा एनिमेसनको चाहिँ प्रयोग गरिन्छ यो एनिमेसन। ल एनिमेसन भनेको त्यही 2D 3D विभिन्न किसिमको तरिकाले चाहिँ प्रस्तुत गर्नु नै हो। ल क्वेसन नम्बर 9 को प्रश्न, पावर पोइन्टमा स्लाइडहरू सेभ गर्नको लागि कुन कुन कीको संयोजन हुन आवश्यक छ? ल भन्नुहोस् त, भर्खरै हेर्नुभएको। सेभ गर्नको लागि पावर पोइन्टमा स्लाइडहरू सेभ गर्नको लागि कुन कुन कीको प्रयोग गरिन्छ त? एस सेभ भनेको एस होइन, एसएभी सेभ। पावर पोइन्टमा पनि त्यही हो, एक्सेलमा पनि त्यही हो, वर्डमा पनि त्यही हो, सेभ है, कन्ट्रोल प्लस एस ग। ठिक छ, उत्तर ग। ल अरू थाहा छ हामीलाई। नेक्स्ट क्वेसन नम्बर 10, शिक्षकलाई शिक्षण प्रक्रियालाई स्मार्ट बनाउन सबैभन्दा बढी उपयोगी तलका मध्ये कुन हो? शिक्षण प्रक्रियालाई स्मार्ट बनाउने, स्मार्ट क्लास बनाउने होइन, पढाउने कुराहरूलाई चाहिँ रोचक तरिकाले प्रस्तुत गराउने, एनिमेसनको प्रयोग गर्ने, भिडियो अडियोको प्रयोग गरेर भिडियो अडियो टेक्स्ट तिनटैको कम्बिनेसन गरेर प्रस्तुत गर्ने। त्यो भनेको चाहिँ के हो त भन्दा एमएस पावर पोइन्ट हो, जुन मैले अहिले तपाईँहरूसँग गरिरहेको छु, जुन अहिले मैले तपाईँहरूसँग गरेको छु, यसलाई हामी एमएस पावर पोइन्ट भनेर भन्दछौँ है त। ल यो एमएस पावर पोइन्टको प्रयोग है, यो महत्त्वपूर्ण छ साथीहरू है। विशेष गरी तपाईँले एक्सेलको प्रयोग के को लागि होइन, एमएस पावर पोइन्ट वर्डको के को लागि, यो महत्त्वपूर्ण छ। प्राविको लागि सजिलै सोध्ला, भएन भने अरू पनि सजिलै सोध्ला। हेर्नुहोस् यहाँनिर हेर्नुहोस् त, पावर पोइन्टको प्रयोग जस्तै creating the presentation form of the template, कुनै टेम्प्लेटहरू चाहिँ होइन क्रिएट गर्न सकियो, अनि त्यसमा चाहिँ टेक्स्टहरू राख्न, इमेज, आर्ट, भिडियोहरू होइन, हेर्नुहोस् त टेक्स्ट, इमेज, आर्ट, भिडियोहरूलाई कम्बिनेसन गरेर प्रस्तुत गर्नको लागि, प्रेजेन्टेसनको लागि प्रयोग गरिने भनेको चाहिँ पावर पोइन्ट हो है। अनि select a professional design पनि गर्न सकियो होइन, प्रोफेसनल डिजाइन बनाएर पनि पावर पोइन्ट डिजाइनर गर्न सकिन्छ। यो ट्रान्जिसन, एनिमेसन, सिनेम्याटिक मोसन यिनीहरूको कहाँ प्रयोग हुन्छ भनेर पनि प्रश्न सोध्न सक्छ है। यिनीहरूको प्रयोग गर्न पनि यसमा पावर पोइन्टमा प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् है, ट्रान्जिसन गर्ने, कसरी स्लाइडहरू आउने होइन, एनिमेसन, अक्षरहरू, पिक्चरहरू, वर्डहरू, आर्टहरू, विभिन्न किसिमकाहरू चाहिँ कसरी एनिमेसन गर्ने, सिनेमेटिक मोसनहरू 3D 2D होइन, स्लो मोसन जस्ता विभिन्न उसमा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसैले एमएस पावर पोइन्टको प्रयोग के के गरिन्छ भनेर अब विशेष गरी शिक्षण प्रक्रियाको लागि, शिक्षण प्रभावकारीको लागि, के आइडिया सो गर्नको लागि, के आइडिया प्रस्तुत गर्नको लागि होइन, प्रेजेन्टेसनको लागि भनेर चाहिँ बुझिहालिन्छ। पढाउनको लागि चाहिँ बढी महत्त्वपूर्ण भनेको चाहिँ एमएस पावर पोइन्ट हो। ठिक छ, ठिक छ। यदि मैले लेखाउनु पऱ्यो खण्डमा यति लेखाउँदै सिद्धियो एमएस पावर पोइन्टको, किनभने हामीले करिकुलममा एमएस पावर पोइन्ट पढ्नुहोस् भन्यो भने यति नै हो पढ्नु, त्योभन्दा बढी चाहिँ छैन। ल अब हेर्नुहोस् क्वेसन नम्बर 11, चिठी पत्र लेख्नको लागि कम्प्युटरमा कुनको प्रयोग गरिन्छ? MS Word, MS Teams, MS PowerPoint, MS Excel. चिठी पत्र लेखनको लागि। ल यसको सही अप्सन चाहिँ एमएस वर्ड है। वर्डमा चाहिँ चिठी पत्र लेखनको लागि होइन, के रिपोर्टहरू तयार गर्नको लागि, पत्र लेख्ने, यिनीहरू चाहिँ चिठी पत्र लेख्ने भनेको चाहिँ बायोडाटा बनाउनको लागि यो चाहिँ एमएस वर्डको प्रयोग गरिने सकिन्छ है त। ठिक छ। ल, अब एमएस वर्डको प्रयोग हेर्नुहोस् त, अझै छ यहाँनिर। स्टुडेन्टहरू utilize Word for the writing असाइनमेन्टहरू होइन, के असाइनमेन्टहरू लेख्नको लागि भयो, लेटरहरू, रिपोर्टहरू, न्युज लेटरहरू भयो, ट्याब्लेट भयो होइन, फर्म लेटर भयो, ब्रोसरहरू बनाउन, वेब पेजहरू बनाउन, यस्ता विभिन्न कुराहरूको लागि चाहिँ एमएस वर्डको प्रयोग गर्न सकिन्छ साथीहरू। एमएस टिम भनेको के हो सर भन्नुपर्छ। एमएस टिम भनेको एउटा के हो भने यो म्यानेजमेन्ट सिस्टम हो होइन, एउटा मोडेल हो, एलएमएस हो है। यो चाहिँ लर्निङ म्यानेजमेन्ट हो। कोरोना भाइरसको बेला तपाईँको यो क्याम्पसहरूमा एमएस टिमबाट पनि पढाउने गरिन्थ्यो, त्यहाँ सबै कुरा हुन्थ्यो। जुमबाट मात्र पढाउन सकिन्छ होइन, त्यसबाट चाहिँ सबै कुराहरू गर्न सकिन्छ। भिडियो पनि गर्न सकियो, पढाउन पनि सकियो, असाइनमेन्ट गर्न सकियो, सबै कुरा राख्न सकिन्छ। त्यो भनेको एमएस टिम। ल, वर्डको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरी हेर्न सकिन्छ? वर्डको डकुमेन्ट। ल, यसको सही अप्सन चाहिँ 500 है, 500% सम्म जुम गरी हेर्न सकिन्छ। अब जस्तै हेर्नुहोस्, वर्ड डकुमेन्ट चाहिँ अधिकतम 500 र न्यूनतम 10% सम्म जुम इन आउट र जुम गर्न सकिने र जुम इन र आउट गर्न सकिने है त। 500 भनेको अधिकतमसम्म गर्न मिल्यो, न्यूनतम भनेको चाहिँ 10% गर्न मिल्यो। तर फोन्ट साइजहरू चाहिँ यहाँनिर तपाईँले सम्झिनु होला, फोन्ट साइजहरू चाहिँ 72देखि 8 हो होइन। कुनै कुनै अब यो भर्जन अनुसार पनि, सफ्टवेयरको भर्जन अनुसार पनि फरक हुन्छ, नत्र 72 हाई हो, नत्र 8 र 5, सबैभन्दा सानो फन्ट भनेको 5 र 8 छ, कुनैमा 5 पनि भेट्नु भएको होला, तर अहिलेको भर्जनमा चाहिँ, अहिले नयाँ सफ्टवेयरहरूमा चाहिँ 8 नै छ होइन। तर कुनैमा चाहिँ 72 पनि छ, कुनैमा 96 पनि छ है। यो 96 चाहिँ विशेष गरी यो वर्डमा चाहिँ हुँदैन, 96 चाहिँ यो पावर पोइन्टमा चाहिँ हुन्छ, पावर पोइन्टमा 96 हुन्छ है, 96 र न्यूनतम चाहिँ 8। अनि पावर पोइन्टमा जुम गर्न भनेको चाहिँ 400% गर्न मिल्छ, अनि न्यूनतम भनेको 10% नै छ है। ठिक छ, अधिकतम वर्डमा 500, पावर पोइन्टमा 400। यो पनि महत्त्वपूर्ण छ साथीहरू है। ल, क्वेसन नम्बर 13, एक्सेल सिटमा गणितीय क्रियाहरू अन्तर्गत गुणन गर्नको लागि प्रयोग गरिने चिन्ह कुन प्रयोग गरिन्छ भनेको छ। एक्सेल सिटमा चाहिँ गणितमा चाहिँ हामीले गणितीय क्रियाहरू होइन, म्याथमेटिकल क्यालकुलेसन गर्दाखेरि चाहिँ गुणन गर्नु पर्यो एक्सेलमा। अब कुन चिन्हको प्रयोग गर्ने? क ख ग घ। ल, कुन चिन्हको प्रयोग गर्ने त? क चिन्हको प्रयोग गर्ने होइन। क भनेको स्टार, स्टार जस्तो चाहिँ स्ट्रेक भन्छ होइन, स्टार, यो स्टार जस्तोको प्रयोग गर्ने भनेर बुझ्नुहोस् है त। ल, अब यहाँनिर हेर्नुहोस्, डिभाइडको लागि चाहिँ यस्तो होइन, यो चाहिँ राइटतर्फ यसो ढल्केको चाहिँ यो, यसलाई चाहिँ हामी डिभाइडको लागि प्रयोग गर्छौँ। अनि यो चाहिँ स्टारको, यो भनेको चाहिँ इन्टु गुणनको लागि, अरू चाहिँ प्रयोग हुँदैन है। ल, next question, question number 14, Microsoft Excel is not used for भनेको छ। Data analysis, word processing, accounting, preparing marksheet. सोध्छ है, एकदमै भेरी इम्पोर्टेन्ट, के को लागि युज गरिन्छ, के को प्रयोग हो भनेर। एक्सेलको लागि प्रयोग, एक्सेलको प्रयोग डाटा एनालाइसिस गर्न होइन, पाइ चार्टहरू, बार ग्राफहरू देखाउन, त्यो एनालाइसिस गर्न सकियो, हिस्टोग्रामहरू देखाउन मिल्यो। अनि वर्ड प्रोसेसिङ हो कि अकाउन्टिङ हो कि? ल, यसको सही अप्सन चाहिँ वर्ड प्रोसेसिङ। वर्ड प्रोसेसिङ त एमएस वर्डमा हुन्छ है। ल, अब यहाँनिर हेर्नुहोस्, word processing refer to the act of using a computer to create, edit, save and the printing document भनिन्छ। र next question, what is a cursor? What is a cursor? Vertical line, curve line, horizontal line, none of them. Vertical यो कर्सर भनेको के हो? भर्टिकल लाइन हो, कर्भ लाइन हो, होरिजेन्टल लाइन हो, तेर्सो लाइन हो, ठाडो लाइन हो, अथवा बाङ्गो टिङ्गो लाइन हो, अथवा कुनै पनि होइन। ल, यसको सही अप्सन चाहिँ भर्टिकल लाइन है, क।
सरी ख ख ख भएको छ त यसमा त क हुनुपर्ने है साथीहरू। भर्टिकल क्रसर भनेको त क है, क भर्टिकल लाइन नै हो, ख होइन है, क लाइन होइन, क नै हो, भर्टिकल लाइन हो है, कर्भ लाइन होइन, ख भएछ अप्सन। भर्टिकल लाइन भनेको हामी यो लेख्दाखेरि यसो टिप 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 हरेर आउँछ कि त्यहाँनिर त्यो क्रसहरू जहाँबाट क्रसर जहाँनिर क्रसर छ त्यहाँबाट हामी स्टार्ट लेख्न सक्छौँ, त्यहाँबाट हामीले लेख्ने गर्छौँ है। त्यो चाहिँ भर्टिकल लाइन भनेको चाहिँ क्रसर हो, जहाँ क्रसर हुन्छ त्यहाँ हामी टाइप गर्न सक्छौँ, त्यो भर्टिकल लाइन हो। या टाइपिङ चाहिँ मिस्टेक रहेछ, ठिक छ। र दिएका मध्ये कुन फन्ट स्टाइलभित्र पर्दैन? सुपरस्क्रिप्ट, बोल्ड, इटालिक, रेगुलर, कुन पर्दैन त फन्ट स्टाइलभित्र? फन्ट स्टाइलभित्र कुन पर्दैन साथीहरू? ल फन्ट स्टाइलभित्र दिएका मध्ये कुन फन्ट स्टाइलभित्र पर्दैन त? ल यो सुपरस्क्रिप्ट भन्ने चाहिँ यो परेन है, हो र बोल्ड परेन भनेको छ त फन्ट स्टाइलमा। कुन हो? ए हो कि ख हो साथीहरू? ए होला नि होइन, ए हुनुपर्ने हो, तर अप्सन चाहिँ ए हुनुपर्ने, यहाँ अप्सन चाहिँ मिस्टेक भएछ कि यहाँ पनि ख नै भएछ, क नै हुनुपर्ने, ख ख भएछ, यो पनि क नै हो है। सुपर स्क्रिप्ट नै हो। सुपर स्क्रिप्ट भनेको चाहिँ यस्तै सब स्क्रिप्ट र सुपर स्क्रिप्ट स्क्वायर गर्ने होइन, टेल बनाउने, सब स्क्रिप्ट र सुपर स्क्रिप्ट भन्ने हुन्छ। यो बोल्ड, इटालिक, रेगुलर यिनीहरू चाहिँ फन्ट स्टाइल हो, फन्टको प्रयोग गर्नु। ठिक छ, यसको सही अप्सन क है, कुन पर्दैन भनेको छ, यसको चाहिँ क। नेक्स्ट क्वेसन, डटडटको सङ्ग्रह नै वर्कबुक हो। डटडटको सङ्ग्रह नै वर्कबुक हो। के को सङ्ग्रह त? सेलको, वर्कसिटको, वर्क स्पेसको, प्रोजेक्टको। के को समूहलाई वर्कबुक भनिन्छ? ल सेलहरूको समूह है साथीहरू, सेल सेल मिलेर वर्कबुक के अरे वर्कसिट बन्छ, अनि वर्कसिट वर्कसिट बनेर चाहिँ के बन्छ त? वर्कबुक बन्छ है। यो सेल सेल मिलेर, यो सेलहरू सेल सेल मिलेर वर्कबुक वर्कसिट बन्यो होइन, सिट सिट बनेर वर्कबुक बन्यो। बुक भनेको थाहा छ नि त, बुक भनेको किताब, किताबभित्र पाना हुन्छ, ती सिट हुन् होइन, सिटभित्र ती लाइन लाइन तानेका हुन्छन्, ती सेल भए होइन। अनि सेल भनेको चाहिँ कोलुम र केबाट, रोबाट मिलेर बनेका है त। ल 18 नम्बर प्रश्न, कम्प्युटर बन्द गर्ने प्रक्रिया कुन हो? Close, exit, go, shutdown. Computer बन्द गर्ने प्रक्रिया कुन हो? ल यसको सही अप्सन डी सटडाउन हो। नेक्स्ट क्वेसन सिद्धियो, सिद्धियो साथीहरू है। अब म तपाईँलाई आधा घन्टामा इमेल एन्ड इन्टरनेटको सिद्ध्याउँछु। रेडी हुनुहुन्छ?